ल ल ल ल ल, जोसमा बुढो पुरा रक्सी खाएर आइतिर बिहान बिहानै।
बाटे फुलेर रात भयो, आज मेरो जोगीको चाल भयो।
Everyone, welcome back my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि आज चाहिँ बिहान बिहान उठेर चाहिँ म चाहिँ चिया खाएर चाहिँ गोठतिर, तल्लो गोठतिर जाँदैछु। अनि आज हाम्रो चाहिँ धान चाहिँ ल्याइसक्यो, अब पराल टौवा हाल्न बाँकी थियो। आज हामी चाहिँ टौवा हाल्दैछौँ। अनि हामीले आज दिनभरिमा टौवा हालेर सकिन्छ सकिँदैन थाहा छैन। अनि खेताला पनि हुनुहुन्छ दुईजना। अनि म हजुरलाई भिडियो मार्फत देखाउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि पुराना सब्सक्राइबरहरूलाई पनि प्लिज लाइक कमेन्ट गरिदिनु अनुरोध गर्न चाहन्छु। अनि त्यही नै हो, अब दिनभरि के के गर्छौँ हजुरहरूलाई चाहिँ म भिडियो मार्फत देखाउने छु भन्दै मेरो भिडियो स्टार्ट गर्न चाहन्छु। अनि अहिले चाहिँ 8 बजेको छ, लास्टै चिसो छ गाउँघरतिर चाहिँ, शीत एकदम परेको छ। छु कति जाडो छ घरतिर चाहिँ। अनि म चाहिँ अहिले चाहिँ गोठमा जाँदैछु। अब गएर अलिअलि पराल छर्दै गर्नु पऱ्यो। अनि अहिले खेत लगाएपछि सजिलो हुन्छ। शीत चाहिँ यस्तो विधि परेको छ, बाटो नै चिप्लो भएर लडेला भन्ने डर छ। यस्तो विधि शीत पर्न थालेको छ हाम्रो यतातिर चाहिँ, एकदम जाडो छ, जाडो भयो। यस्तो शीत परेको छ, पानी परेको जस्तै भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। फाइनली साथीहरू, म चाहिँ गोठमा आइपुगेको छु। अनि हाम्रो पराल चाहिँ यहीँ राखिन्छ। हाम्रो गोरु चाहिँ अब बर्खा हिउँद सधैँ यहीँ बान्ने भएकोले अनि हाम्रो मेला पनि यहीँ छ धेरै। अनि पछि मल बोक्न सजिलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ गोरु यहीँ राख्छौँ। हाम्रो यो टौवा, हामी चाहिँ यो टौवा अहिले मर्मत गर्नेछौँ। अनि अलिअलि यो भरनाहरू फेर्नुपर्छ, अनि अहिले बनाउँछौँ। अनि यो चाहिँ पराल अहिले एकछिनपछि अब घाम लागेको छैन। अब यो यहाँ चाहिँ हामी यो तिरपालमै पराल मार्नेछौँ। अनि अहिले म हजुरहरूलाई पनि देखाउनेछु। चाहिँ हाम्रो पराल शीतले निथ्रुक्कै भिजेको छ। अब तल तल भएको पराललाई चाहिँ निकालेर छर्नु पर्ला, अहिले घाम लागेपछि छर्नु पर्ला। फाइनली साथीहरू, मैले चाहिँ तिरपाल ओछ्याएर पनि सकेँ। अनि यो चाहिँ गोरु बान्नलाई, पराल मार्नको लागि गोरु बान्नुपर्छ, त्यसको लागि यो चाहिँ। पहिला पहिला चाहिँ साथीहरू अब यति बेला धान बोक्ने पराल मार्ने गरिन्थ्यो पुरानो लोकल धान लगाएर। अहिले चाहिँ अब साथीहरू मैले चाहिँ यति पराल छरिसकेँ, अब गोरु ल्याउने हो। अनि किन यसरी पराल छरेको भन्दा त हाम्रो यहाँ टाट छ नि त, तिरपाल छ नि त, अनि त्यही भएर तिरपालमा चाहिँ गोरुले कुल्चिदियो भने पल पर्छ। त्यही भएर चाहिँ मैले यसरी पराल हालिदिएर ओछ्याएको। अब पहिले चाहिँ खल लिप्ने चलन थियो, अब आजभोलि दुःख प्लस फेरि खेतमा अब खेतालाले पनि धेरै लाग्छ। यहाँ भयो भने भारी हाल्नु पऱ्यो, यताउता गर्दा धेरै हुन्छ। अनि यहाँ भयो भने चाहिँ हाम्रो खेताला पनि कम, अनि खेताला पनि कम लाग्छ। अनि फेरि यहीँको यहीँ भारी पनि हाल्नु पर्दैन। अनि त्यही भएर चाहिँ हामीले यहाँ पराल भारी हाल्ने गर्छौँ आजभोलि। म चाहिँ अब गोरु लिन जान्छु, गोरु ल्याएर अनि यहाँ बाँध्नु पऱ्यो। अहिले साथीहरू मैले चाहिँ गोरु ल्याएर पनि बाँधिसकेँ। ओहो हाई हाई। अब चाहिँ बिस्तार बिस्तार घाम लाग्दै पनि छ। अनि मेरो बुवा चाहिँ टाउको लागि भर्नाहरू काट्न छन् र म चाहिँ अब एकछिन गोरु घुमाएर फेरि पराल छर्नु सायद अब खेताला हाम्रोतिर चाहिँ खेताला आउने टाइम भनेको 11 बजे, 10 बजे हुन त भए पनि आजभोलि अब 11 बजे हिँड्ने चलन छ। हो, हाम्रो खेताला पनि आइपुग्नु भएको छ। अनि खेताला आएर चाहिँ ल साथीहरू, रमाइलो हेर्नु हेर्नु है साथीहरू, गोरुले चाहिँ टेर्दै टेरे होइन, हामी चाहिँ दाइँ हाल्दैछौँ। ल ल ल ल ल, जोसमा बुढो पुरा रक्सी खाएर आइतिर बिहान बिहानै जोसमा हेर्नु हेर्नु। ल है ल है साथीहरू, हाम्रो गोरे दाइ चाहिँ जोसमा मालेर मात्रै त भन्नु, मालेर मात्रै। साथीहरू, हाम्रो भात पनि आइपुग्यो, भात खाइन्छ अब दुई थाल। अझै त्यति पराल बाँकी छ। एकजना मान्छे मेला आउँछ नि, आउँदै आइदिनु बुढो। दाल भात
खाएर भात खाएर आउँछु म भनेर भनेको थिएँ नि त।
के आउँछ टाउको हाल्ने मान्छे दाइ गरे। ल साथीहरू, हामी चाहिँ थकेर लाग्यो, त्यही भएर बसेको एकछिन।
को बोले? बाटे फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो।
हाम्रो चाहिँ पराल हाल्न सुरु, टाउको हाल्न सुरु भयो। हाम्रो दाइ गरे टाउको हाल्दै। अनि आमा चाहिँ गोरु धुवाउँदै। खतरा घाम चढेको छ। अब हामी चाहिँ टाउको हाल्न सुरु। खेताला भनेको एकजना मान्छे चाहिँ आउँदै आइदिएन आज नै। अस्ति नै पनि पराल बोक्न पनि आउँछु भनेर आइदिएन बुढो, आज पनि होइन।
पहिले पहिले त हाँस्नु त रागी गोरु हुँदा त जता पनि त्यही गोरु लान्थ्यो।
आधी हालिराखिसक्यो।
भोट निकाल्नु पर्छ पानी उता उता त।
पहिले यो टाट निकाल्नु।
अँ, तार निकाल्नु नि।
फाइनली साथीहरू हामीले चाहिँ टौव हालिसक्यौँ। अब हाम्रो इन्जिनियर झर्दैछन् माथिबाट। त्यो बराबरै समातेर झरे त हुन्थ्यो नि।
बराबरी बराबरी उहाँ उहाँ।
ल भनेर दाइ हान्ने चलन थियो, अहिले चाहिँ अब टाटमा यो तिरपालमा हालिन्छ सबैले। दाइ हान्ने चलन पनि हराउँदै गयो। अनि हजुरलाई भिडियो चाहिँ कस्तो लाग्छ प्लिज लाइक कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्ने नै छौँ। Okay bye.